पढ्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, जिउन पाउनुपर्छ, स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ भनेर मानवलाई मानव जाति भनेर जन्मिसकेपछि मानवको अधिकार यो धरतीमा सबै कुराको चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ भनेर जुन लडेर आएको यो संविधानले, जुन 2072 को संविधान जुन जनताबाट प्रत्यक्ष निर्वाचित भएर बनाएको, संसदहरूले बनाएको यो संविधान हो। त्यो संविधानमा, संविधानको मौलिक हकमा लेखेको छ आधारभूत तह र माध्यमिक तहसम्म अनिवार्य तथा निःशुल्क शिक्षा पढ्न पाउनुपर्छ भनेर लेखेको छ। त्यही अनुरूप, त्यही अनुसार 2075मा पनि त्यो लेखेको छ। पोलिसी बनाएर मात्र हुँदैन, नियमावलीमा आउनुपर्छ र त्यसलाई नियमावलीमा आइसकेपछि त्यहाँ बजेटको सुनिश्चित गर्नुपर्छ र सुनिश्चित गरिसकेर बल्ल कार्यान्वयनमा जाने हो। त्यस कारणले गर्दाखेरि हामी निर्वाचित भएर आउँदै गर्दा 2079 सालमा मैले मेरै उमेरका समूहका धेरै साथीहरूले भोगेको कुराहरू म आफैले प्रत्यक्ष सुनेको छु, देखेकी छु। एउटा विपन्न परिवारमा जन्मेको मान्छेको र अलिकति हुने खाने जन्मेको मान्छेको पीडा छुट्टै हुन्छ। विपन्न वर्गमा जन्मेर उसले पढ्ने इच्छा एकदम ट्यालेन्ट हुँदाहुँदै पनि पढ्न नपाएको, आफ्नो घरको आर्थिक कमजोरीले गर्दा त्यो अवसर गुमेको धेरै साथीभाइहरू हुनुहुन्छ। हाम्रो उमेरमा पनि धेरै साथीहरू थिए जुन निरञ्जना माध्यमिक विद्यालयमा 150-60 जनाको बीचमा फर्स्ट सेकेन्ड भएका दाजुभाइहरू हुनुहुन्छ। त्यो दाजुभाइहरूले आज अवसर पाएको छैन, उहाँहरूले एसएलसी पास गर्नेसम्म अवसर पाएको छैन, आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामी व्यवहारिक रूपमा पनि भोगेर आएको मान्छे भएको कारणले गर्दाखेरि र हाम्रो सबै टिम, यहाँका सबै टिम धेरै जस्तो अध्यक्ष, प्रशासनिक प्रमुख, हाम प्रवक्ता लगायतका सबै साथीभाइहरू, यहाँका कार्यपालिका जति पनि टिमहरू हुनुहुन्छ धेरै जसो यो शिक्षा क्षेत्रबाट आउनुभएको र हामीले पनि त्यही कुरा भोगी आएको भएको कारणले गर्दाखेरि शिक्षालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। देशको हरेक विकासहरू हुँदै गर्छ, जहाँसम्म अघि धेरै वक्ताहरूले भन्नुभयो जहाँ शिक्षा छैन त्यहाँ विकास हुँदैन। त्यस कारणले गर्दाखेरि हरेक मानव शिक्षा क्षेत्रबाट एउटा विवेकशील, एउटा शिक्षा क्षेत्रबाट ज्ञान गुण र विवेकशील र चेतनशील नागरिक र समाज र एउटा सृजनशील समाज निर्माण भएको कारणले गर्दाखेरि यो शिक्षा क्षेत्रमा चाहिँ हामीले प्राथमिकतामा राखेर काम गर्नुपर्छ है भनेर हामीले गर्दै आएको थियौँ। र शिक्षा क्षेत्रको सँगसँगै शिक्षालाई अझै आकर्षित बनाउनका लागि खेललाई पनि प्राथमिकतामा राख्नुपर्छ भनेर नेत्रावती डबजोङ गाउँपालिकाबाट खेल क्षेत्रलाई पनि त्यसरी नै प्रमोट गरेर लागेको छ र शिक्षालाई पनि अहिले यो अनिवार्य निःशुल्क घोषणा गरेको छ। यो घोषणा मात्र होइन, हाम्रो बडी बसेर कार्यपालिका टिम, हाम्रो टिम बसेर यहाँ निर्णय गरेर यहाँ गाउँ सभामा सबै सभाका सदस्यहरू बसेर यो व्यवहारमा लागू हुन्छ र आजदेखि हामीले तपाईँहरूमाझ प्रतिबद्धता पनि जारी गरेका छौँ। र धेरै शिक्षा क्षेत्रमा धेरै अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूले शिक्षा क्षेत्रमा लगानी पनि गर्नुभएको छ। सरकारको साथसाथै सामाजिक क्षेत्रमा एकदम आफ्नो मन लगाउने, एउटा सामाजिक क्षेत्रमा कार्य गर्छु, म राम्रो काम गर्छु भन्ने व्यक्तित्वहरूले पनि यहाँ विभिन्न चाहिँ आफ्नो आमा बुवाको नामहरूमा, फन्डहरूमा चाहिँ उहाँहरूले पनि डोनेसन गरेर धेरै छात्रवृत्तिहरू पनि वितरण भइरहेको मैले देखेकी छु। हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा सबै अहिले भन्नुपर्दा शिक्षा क्षेत्रमा पनि धेरै माथि उठेको अवस्था छ। खेल क्षेत्रमा पनि हाम्रो नेत्रावती डबजोङ गाउँपालिका भनेर चिनाउने भाइ बहिनीहरूले अवसर दिनुभएको छ। यो अवसर क्रेडिट गर्ने, यो अवसर प्रदान गर्ने चाहिँ हाम्रो शिक्षक शिक्षिका र यहाँका व्यवस्थापक समितिहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी राजनीतिक भनेको कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो भनेको एक दिन हुन्छ। यो राजनीतिलाई यो पार्टी र त्यो पार्टी भनेर हिजो आफ्नो भाइ मर्दा पनि दाइ मर्दा पनि मलामी नजाने जन्दी नजाने त्यो जमाना थियो। त्यो जमानालाई चिरेर अब हामी विकासको लागि राजनीति एक दिन गर्ने हो, विकासको लागि अरू बेला हामी सबैजना एक हुनुपर्छ। यहाँका नागरिक समाजका नागरिक, यहाँका महिला दिदीबहिनी, यहाँका राजनीतिक दलका अगुवा व्यक्तित्वहरू, नेताहरू सबैजना एक भएर यो देशलाई हाम्रो जस्तो नेपाल जस्तो प्राकृतिक त एकदम धनी देश, तर हरेक हिसाबले हामी पछाडि परेको एउटा गरिब देश र हामी स्वाभिमानी देश पनि हो। त्यस कारणले गर्दाखेरि हामी गरिब पनि छौँ र यस्तो देशमा हामीले राजनीति गर्न थाल्यो भने, विकासलाई राजनीतिमा जोड्न थाल्यो भने हामी कहिले पनि विकास हुँदैनौँ। त्यस कारणले गर्दाखेरि सबैजना जति पनि जुन क्षेत्रमा लागे पनि, चाहे मिडिया क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शिक्षा पेसा, स्वास्थ्य पेसा लगायत हरेक पेसामा जति पनि लाग्नु भएको छ, नेत्रावती डबजोङ गाउँपालिकालाई समृद्ध नेत्रावती डबजोङ गाउँपालिका, चेतनशील नेत्रावती डबजोङ गाउँपालिका, विवेकशील नेत्रावती डबजोङ गाउँपालिका चाहिँ यहाँका जनता विवेकशील नागरिक उत्पादन गर्ने नेत्रावती डबजोङ गाउँपालिका र सुखी नेत्रावती डबजोङ गाउँपालिका र सुशासनयुक्त नेत्रावती डबजोङ गाउँपालिका बनाउनका लागि हरेक कुरामा हामी यहाँका जति पनि निर्वाचित बडीहरूको छौँ, तर यहाँ सफल हुनको लागि पारदर्शिताको आवश्यकता पर्छ र पारदर्शिताको हिसाब गर्ने कुरा गर्ने हो भने नेत्रावती डबजोङ गाउँपालिकामा हामी 79 सालमा हामी निर्वाचित हुँदै आउँदाखेरि हामी पारदर्शी सबै कुराहरू जनतामाझ प्रष्ट हुनुपर्छ भनेर पारदर्शिताको कुराहरू उठाएर पनि त्यही अनुरूप हरेक शीर्षकमा पारदर्शिता प्रदान गरेर होला, हरेक कुरामा हामी सुशासनयुक्त भएर होला आज नेत्रावती डबजोङ गाउँपालिका पर आर्थिक वर्ष 81-82मा 80-81 को चाहिँ हाम्रो उसमा चाहिँ बेरोजु न्यून भएको कारणले गर्दाखेरि बेरोजुमा हामी पार्टीबाट फर्स्ट भयो र देशभरिबाट 14 नम्बरमा भयो र यो पालि कार्य सम्पादनमा नेत्रावती डबजोङ गाउँपालिका फर्स्ट भएको छ। र हामीले गर्नुपर्ने तपाईँहरूले जुन आशा अपेक्षा, तपाईँहरूले जुन मैले हरेक हामी निर्वाचनमा होमिँदै गर्दा हामी सबैजना यही टिम, यही प्रतिबद्धता लिएर आएको थिएँ। यो नेत्रावती डबजोङ गाउँपालिकालाई राम्रो बनाउनु पर्छ, समृद्ध बनाउनु पर्छ। यहाँको समृद्ध बनाउनको लागि यहाँको सडक मात्र होइन, यहाँको खानेपानी मात्र होइन, यहाँको शिक्षा मात्र होइन, यहाँको चाहिँ कृषि मात्र होइन, हरेक मानव जातिदेखि लिएर हरेक सामाजिक क्षेत्र, मानवीय क्षेत्रदेखि लिएर हरेक ठाउँमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यसको लागि त्यही अनुसार हामीले महिलाहरू जुन पछाडि परेको छ, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, सीमानाकृत, लैङ्गिक तथा यौनी अल्पसंख्यक लगायत जति पनि आर्थिक रूपले एकदम विपन्न खासरे लगायत हरेकलाई चाहिँ यहाँ समेटेर नीति तथा कार्यक्रममा हामीले पोहोर नीति तथा कार्यक्रममा पनि समावेश गरेको थियो। उपभोक्तादेखि लिएर हरेक समुदायलाई समेट्ने भनेर हामीले नीति तथा कार्यक्रममै प्रकाशन गरेको थियौँ र त्यही अनुसार हामी चलेको छौँ र त्यही राम्रो कुराहरूले गर्दा नै होला आज नेत्रावती डबजोङ गाउँपालिकामा हामी सबैजनाको तपाईँहरूको साथ सपोर्टले नै गर्दा होला। तर प्रत्यक्ष म आफै तपाईँहरूसँग छलफल गरेन होला, मैले धेरै राजनीतिक दलहरूसँग, धेरै शिक्षक शिक्षिकाहरूसँग तपाईँहरूको क्षेत्रको चाहिँ के के समस्या छ भनेर मैले सबैसँग त समेट्नु र मेरो संवाद त भएन होला, तर मैले त्यही क्षेत्रमा लागेको व्यक्तिहरूसँग हाम्रो टिमहरू बसेर छलफल गरेर, एक आपसमा छलफल गरेर, एक आपसमा संवाद गरेर यहाँको समस्याहरू कस्तो कस्तो छ भनेर त्यो समस्याहरूको टिपोट गरेर अगाडि बढेको छौँ। त्यही बढेर नै होला नेत्रावती डबजोङ गाउँपालिकामा अघि नै प्रवक्ताजीले भन्नुभयो, यो पालि नेत्रावती डबजोङ गाउँपालिकाको धादिङ जिल्लाका ऐतिहासिक बनेको छ। नेत्रावती डबजोङ गाउँपालिका हरेक विकास त गर्नुपर्छ, मानवीय क्षेत्रमा पनि गर्नुपर्छ, महिलाहरू पछाडि परेको छ, महिलाहरूलाई पनि गर्नुपर्छ। हामीले महिलाहरूलाई आय आर्जनसँग जोड्नलाई, महिलालाई चाहिँ दलितलाई चाहिँ आफ्नो सिपलाई चाहिँ प्रमोट गर्नको लागि, महिलाहरूलाई आय आर्जनसँग जोडेर आत्मनिर्भर बनाउनको लागि महिलाको क्षेत्रमा पनि धेरै कामहरू गर्दै आएका छौँ, दलितको क्षेत्रमा पनि धेरै कामहरू गर्दै आएका छौँ र गरिरहनेछ। र त्यसैले नै सँगसँगै बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि पहिचान गरेर त्यही अनुसारै आफ्नो घर घरमा कुनै ठाउँमा हामी घर घरमा यस्तो बर्खा मासको बेलामा पनि घर घरमै गएर त्यहाँ उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरूको चाहिँ ऊ गरेर चाहिँ परीक्षण गरेर चाहिँ हामीले यहाँ काम गरिरहेका छौँ। र त्यही अनुसारै होला हरेक कुरामा राम्रो भएर हरेक कुरामा राम्रो गर्दै आएर होला, तर सबै क्षेत्रमा सबै राम्रो त गर्न नसकिला, तर त्यो राम्रो गर्दै गर्दा होला नेत्रावती डबजोङ गाउँपालिकामा यो पालि सडक पूर्वाधारमा सबैभन्दा धेरै बजेट आएको छ। धादिङ जिल्लाकै सबैभन्दा धेरै ऐतिहासिक बनेको छ नेत्रावती डबजोङ गाउँपालिका। यो तब हामी सबैको लागि एउटा भाग्यमानीको कुरा पनि हो र नेत्रावती डबजोङ गाउँपालिका भनेर हामी छाती खुलेर शिर ठाडो गरेर हिँड्ने वातावरण हामीले सिर्जना गरेका छौँ। त्यो सिर्जना र त्यो क्रेडिट गर्ने तपाईँहरू नै हुनुहुन्छ। शिक्षा जो यो विवेकशील वर्ग हो, शिक्षा वर्ग भनेको। तपाईँहरूले जबसम्म शिक्षा क्षेत्रमा लागेका यो विवेकशील वर्गका गुरु गुरुआमा लगायत यहाँका अभिभावक सञ्चालक समितिका अध्यक्षज्यूहरूसँग तपाईँहरू राम्रोसँग खटेर तपाईँहरूले समाजमा राम्रो कुराहरू जबसम्म पुर्याउँदैन, त्यहाँका बालबालिकालाई राम्रो कुराहरू जबसम्म लाँदैन, तबसम्म यो नेत्रावती डबजोङ गाउँपालिकामा एउटा सभ्य नागरिक उत्पादन हुँदैन। त्यस कारणले गर्दाखेरि आज म यही कुरा तपाईँहरूले यहीँबाट एउटा कुरा के अपेक्षा गर्न चाहन्छु भने अहिले हामी स्वतन्त्रको धेरै दुरुपयोग गरेको छौँ। हामी स्वतन्त्रको दुरुपयोग गर्दै गर्दा हामीले आफ्नो धरातल के हो, आफ्नो पहिचान के हो भन्ने कुराहरू बिर्सिसकेको छ। आफ्नो पहिचानलाई छोडेर, आफ्नो धरातललाई छोडेर हावाको भरमा अरूको कुरा धेरै नेगेटिभ कुराहरू लेख्ने गरेको छौँ। हामीले हिजोदेखि लडाइँ लड्दै आएको थियौँ। आज हामी धेरै यो विद्वान वर्गले पनि धेरै कुराहरू लेखेको हुन्छ, विदेश पलायन भयो भनेर। तर यो विदेश पलायन बनाउनलाई हामी सबैजना राजनीतिक दल हिजो लडेर आएको हो। हिजो के लडेर आएको भने ठुलो ठुलो वर्गका चाहिँ प्रधानमन्त्री, मन्त्री, ठुलो ठुलो सचिव, उपसचिव, राजा महाराजाका छोराछोरीहरू विदेश, युरोप कन्ट्री, अमेरिका जस्तो ठाउँहरूमा, विकसित मुलुकहरूको ठाउँहरूमा, विभिन्न ठाउँहरूमा पढ्न जान पाइन्थे। तर हामी जस्तो साधारण जनताका छोराछोरी कहीँ पनि जान पाइँदैन। मैले एउटा मात्रै आफ्नो गाउँठाउँको कुरा भन्न चाहेँ। एउटा ब्रिटिस आर्मी अहिले केमा रहन्छ, ब्रिटिस आर्मी युकेमा, युके लाउरे भन्दो रहेछ अहिले होइन। ब्रिटिस आर्मीलाई बिहे गर्नको लागि कति राम्रो राम्रो छोरीहरूको प्रस्ताव लाँदा पनि भेट्थेन ब्रिटिस आर्मी युके लाउरे। तर अहिले युरोप त्यस्ता युरोप ठाउँमा जाने हजारौँ हजारौँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढ्ने अवसर पाएका छौँ। उहाँहरूको भविष्य, सुनौलो भविष्य कोर्नको लागि, सुनिश्चित गर्नको लागि ठुलो ठुलो विकसित मुलुकहरूमा पढ्न जान पाएका छौँ। तर यही पढ्नलाई पनि, यही जानलाई पनि यही राजनीतिक दलले विभिन्न लडाइँ गरेर आएको हो। तर यही लडाइँलाई अहिले हामीले दुरुपयोग गरेका छौँ। विदेश पलायन भयो, युवा विदेश पलायन भयो, देशमा कोही छैन। तर पढ्न जान पाउने त उसको अवसर हो नि त, उसको मर्जी हो नि त, उसको स्वतन्त्रता हो नि त। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई पनि नेगेटिभ सामाजिक सञ्जालमा चाहिँ नेगेटिभ रूपमा चाहिँ लेखेर यस्ता कुराहरू गरिरहेका छौँ। र हामी तपाईँहरू विवेकशील वर्गसँग के कुरा गर्न चाहन्छु भने नेत्रावती डबजोङ गाउँपालिका ए बोडी नेत्रावती डबजोङ गाउँपालिकालाई राम्रो बनाउने भनेर आएका छौँ। तपाईँहरू सबैजनालाई अगवतै हुनुहुन्छ। म निर्वाचित भएर आउँदै गर्दा म धादिङ बेसी जानको लागि यता भर्याङबुरुङ खोलामा 5 घन्टा मैले कुरेर बसेको। म 79 सालको जेठ 31 गते हो कि 28 गते हो थाहा भएन, त्यो समयमा म यतापट्टि 5 घन्टा बसेको थियो। त्यो 5 घन्टा बस्दै गर्दा आँसु झरेको थियो, तर म धादिङ बेसी जान पाएन भनेर झरेको होइन। के र झरेको थियो भने त्यो अवस्थामा त्यो बेलामा एउटा एम्बुलेन्स, एउटा बिरामी भएको व्यक्ति एम्बुलेन्स बोकेर आयो भने त्यो व्यक्ति त 5 घन्टासम्म यहाँ कुर्नु पर्दा त्यसलाई त मृत्युवरण हुन्छ। मैले त उपाध्यक्ष भएर मैले धेरै गल्ती गरेछु, म जनप्रतिनिधि भएर मैले धेरै गल्ती गरेछु। अनि मैले फोन हान्न थालेँ, यस्तो यस्तो समस्या भयो, यस्तो ठाउँ रहेछ, मेरो ठाउँ त कसरी गर्ने भन्दाखेरि कार्यान्वयन त योजना हालेर हाल्नु ठुलो कुरो होइन, कार्यान्वयन गर्नु ठुलो पक्ष हो। र यसलाई चाहिँ यो ठेकदारहरूलाई झकझगाउनु पर्छ, भन्नुपर्छ, चुप लागेर हुँदैन भन्ने कुराहरू मैले अग्रज व्यक्तित्वहरूबाट सिकेँ। सिकेपछि हामी सबैजना त्यही अनुसार लाग्यो। भयभरको जुन नेता भेट्यो पनि फोन हान्न लगाउने, जहाँ गए त्यही फोन हान्न लगाउने, जतिखेर भए त्यही फोन हान्न लगाउने। त्यही भएर 5 वर्षसम्म निर्माणाधीन भएको भरङभुरुङको पुल बने। र ठुलो ठुलो केन्द्रका नेताहरू हुनुहुन्छ हाम्रो नुवाकोटमा, त्यहाँ कार्यान्वयन भएन। नेत्रावती डबजोङ गाउँपालिकामा अहिले पिदिली भर्याङबुरुङदेखि त कटुङ्जे जानसम्म त्यहाँ राम्रो सडक छ। भन्नको मतलब के हो भन्दाखेरि पैसा हाल्नु, बजेट आउनु ठुलो कुरा होइन। हामी एक आपसमा समन्वय गरेर, सहकार्य गरेर, सबैसँग संवाद गरेर चाहिँ कार्यान्वयन गर्नु ठुलो पक्ष हो। त्यस कारणले गर्दाखेरि हरेक विकास निर्माणमा तपाईँहरूले यो कार्यान्वयनको पक्षलाई चाहिँ यो नेत्रावती डबजोङ गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीले मात्र गरेको होइन, तपाईँहरूको पनि यहाँ महत्त्वपूर्ण हात रहन्छ।